पट्टाको आधारमा जो पर्जा दिने कुरोहरू थियो त्यो त न्यायसङ्गत कुरो हो। यो त केवल जीएनएलएफ पार्टीको माग पनि होइन, सम्पूर्ण पार्टी छोडेर अहिले यो त सम्पूर्ण कमानमा 81% भन्दा ज्यादा मान्छे कमान बस्ती कमानमा बसोबासा गरेको छ। हामीले हाम्रै कतिवटा नेतृत्ववर्गहरूले हाम्रो पार्टीको या अन्य पार्टीको दलहरूले एउटा कुरो चाहिँ के गल्ती गरिरहेको छ भन्दैमा हामीलाई ल्यान्डलेस भन्दैछ। त्यो पर्जामा त्यो जुन फारम वितरण गर्दै त्यहाँ पनि भूमिहीन भन्दैछ। हामी भूमिहीन चाहिँ होइनौँ र आफूले आफूलाई भूमिहीन भन्नु हुँदैन। हामी त यहाँ त आदिम जमानादेखि छौँ। जब यहाँ टी गार्डन थिएन त्यति बेला हाम्रो पुर्खाहरू थियो। हामी ल्यान्डलेस चाहिँ होइनौँ, हामी चाहिँ पर्जाहीन हौँ, डकुमेन्टविहीन चाहिँ हौ। हाम्रो मान्छेले त्यहाँ बसोबासा गरेको जमिनमा हाम्रो पर्जा चाहिँ छैन। र यसको लागि अब मैले भनिहालेँ नि एउटा प्रोसिजर छ। अहिले त सबले सुरमा सुर मिलाउन थाल्यो त, सुरमा सुर इभन जसले यो जानेर होस् या अज्ञानतामा यो फारमहरू बाँड्दै थियो उनीहरूले पनि अहिले एक्सेप्ट गर्यो। अस्ति हिजो मात्रै दार्जिलिङका एकजना गोर्खा जनमुक्ति मोर्चाका वरिष्ठ नेतृत्व ज्योति कुमार राईज्यू, जो चाहिँ एउटा शिक्षाले चाहिँ एउटा एलएलबी गर्नुभएको उहाँले, तर व्यवसायले चाहिँ उहाँ सरकारी कर्मचारी थिए। उहाँलाई धेरै ज्ञान छ, धेरै एडभोकेटहरूभन्दा पनि धेरै ज्ञान भएको यो कानुनी विषयवस्तुमा। उहाँ स्वयं आएर भन्यो कि 5 डेसिमलको कुरो चाहिँ यो हुँदैन, हामीले गरेको थिएनौँ भनेर अहिले चोरले खुट्टा झिक भन्दा उहाँले पनि तान्यो। र यो सम्पूर्ण इभन दार्जिलिङ डिएमले पनि भन्नुभयो, पेपरमा आयो, हिमालयन दर्पणमा आयो कि यसको जानकारी मलाई छैन। राज्यसभाको सांसद हाम्रो शान्ता छेत्रीले पनि एउटा अन्तर्वार्तामा भन्नुभयो कि यस्तो कुनै हामीलाई औपचारिक जानकारी, सरकारको पक्ष त डिएम र राज्यसभाकी सांसदले राखिसकेपछि यो अन्यलता हराएर गयो। हामी पर्जा-पट्टा वितरणको खिलाफमा होइनौँ, हाम्रो पनि माग हो, सम्पूर्ण पहाडमा भएको जति पनि पार्टीहरूको पनि यो माग हो। तर हामीले भन्दैछौँ जुन प्रणालीद्वारा, जुन प्रोसेसद्वारा यो बाँडिँदैछ त्यसको चाहिँ हामी विरोध गर्छौँ। त्यो भएन, त्यो एउटा टेक्निकल प्रोसेस हो। यो पर्जा-पट्टा त तल मधेसतिर बङ्गलादेशी रेफ्युजीहरूलाई रेफ्युजी रिहेबिलिटेसन एन्ड रिलिफ भनेर बाँड्दा त्यो डिपार्टमेन्टले बाँड्दा सुहाउँछ, त्यो मिल्छ उनीहरूको। उनीहरू त बङ्गलादेशबाट तार काटेर आएको 1971 बङ्गलादेश वारमा, त्यो पछि 1947मा जब इन्डिया पाकिस्तान पार्टिसन भयो, उनीहरूलाई चाहिँ मिल्ने कुरा हो। तर यहाँ बसोबासा गर्ने आदिम जमाना आदिम युगदेखि हामी एब ओरिजिनल इन्हेबिटेन्ट गोर्खासलाई चाहिँ यो मिलेन नि त। किनभने हाम्रो होल्डिङ भएको त्यो त केवल 5 डेसिमल मात्र होल्डिङ छैन, हाम्रो त एकर्सहरूमा होल्डिङ छ। चियाबारीमा हाम्रो कोठेबारी छ, हाम्रो सुन्तलाबारी छ, हाम्रो अन्य अन्य धेरै कुरोहरू छ र त्यो एउटा प्रोसेस अनुसार हुनुपर्छ। र सर्वप्रथम म के भन्नु चाहन्छु, जसले पनि यो पर्जा-पट्टाको कुरा गर्दैछ उनीहरूले चाहिँ फर्स्ट कानुनमा एउटा प्रोसेस छ, अगाडि पनि भनेको सबै अरू नेतृत्ववर्गहरूले पनि दोहोऱ्याउनु, यो रिजम्सन हुनुपर्छ। विशेष गरी छिरिङ दिदीलाई म के भन्नु चाहन्छु, अब छिरिङ दिदी त भेटरेन पोलिटिसियन हो, जीएनएलएफ स्कुल पढेको, सिपिआइएमको स्कुल पनि पढेको, विमल गुरुङको स्कुल पनि पढेको, अहिले विनय तामाङको स्कुल पनि पढेको, फेरि टिएमसीको अहिले स्कुले नानीहरूको त्यो स्कुल पनि पढेको, पाँच पाँचवटा स्कुल पढेर राजनीतिक अब कस्तो अब दक्षता भएको व्यक्तिले चाहिँ निरज बाबु आप क्या जानो 5 डेसिमल की किमत भनेर भन्दैछ है। अब हामीलाई के के नाम संज्ञाहरू, उहाँलाई पनि म निवेदन गर्नु चाहन्छु कि दिदी तपाईँ एउटा राम्रो शिक्षक हुनुहुन्छ, अब राम्रो वक्ता पनि हुनुहुन्छ, धुरन्धर वक्ता हो, तर कानुनको प्रसङ्गमा चाहिँ दिदीले त धेरै कुरो जान्नु हुँदैन नि त। यसमा चाहिँ स्टेट एक्विजिसन एक्टको धारा 6बाट यसलाई रिज्युम गर्नुपर्छ। लिज आउट प्रपर्टी हो, यो लिज भइसकेको प्रपर्टी हो। त्यो लिज भएको प्रपर्टीमा डाइरेक्टली गभर्मेन्टले उयो दिनु सक्दैन, पर्जा-पट्टा दिनु सक्दैन, पट्टाको आधारमा पर्जा दिए, त्यसलाई रिज्युम गर्नुपर्छ। रिज्युम गरिसकेपछि त्यो government of West Bengal superior ल्यान्डलर्डले आफ्नो नाममा भेस्ट गरेको हुन्छ, तब पो पट्टा वितरण हुन्छ त। यो त आइवास हो नि त। हामीलाई त यहाँ त शङ्का लाग्दैछ कि एउटा त एक नम्बर गोर्खालाई सुकुम्बासी बनाउने, एउटा रेफ्युजी बनाउने। अब रेफ्युजी भएपछि अस्ति नै मैले भने पोलिटिकल राइट्स हुँदैन। भोलिको दिनमा त गोर्खाल्यान्डको आन्दोलन त दस्तावेजको आन्दोलन हो। अब मारकाट गरेर बम पड्काएर यो आन्दोलन हुँदैन। देख्यो त हामीले, भारत जस्तो गणतन्त्रमा यस्तो आन्दोलन चल्दैन। अब डकुमेन्टको लडाइँ हो र डकुमेन्टको लडाइँ हुँदाखेरि हामीपट्टि षड्यन्त्र हुँदैछ। हामीलाई क्यालकुलेटिभली या हामीलाई माइनोरिटी बनाउने, सुकुम्बासी बनाउने यो षड्यन्त्रहरू छ।
र यो प्रकारले मैले बताइदिएको छु, रिजम्सनमा जानुपर्छ, पाउनुपर्छ हाम्रो मान्छेले, तर प्रेजेन्ट होल्डिङ अहिले जति जमिन उनीहरूको हातमा छ त्यति नै पर्जा-पट्टा गर्नुपर्छ। र यसको लामो प्रोसेस छ। यो चाहिँ इलेक्सनको लागि यो जनमत सङ्ग्रह गर्नु, यो यस्तो म्याटरसँग खेलाइची गरेर त्यो ट्रेड युनियनकोहरूले फारमहरू बाँडी हिँड्नु हुँदैन। बाँड्यो भने जिटिएको एउटा अफिसियल सिग्नेचर भएको फर्महरू बाँडेको हुनुपर्थ्यो। अब जिटिएले पनि नोटिफिकेसन गर्यो भन्छ, कस्तो को अनकन्स्टिट्युसनल जिटिएले कसरी नोटिफिकेसन गर्नु सक्छ? नोटिफिकेसनको त उनीहरूलाई नोटिस चाहिँ गर्नु सक्छ, नोटिफिकेसन चाहिँ गर्नु सक्दैन। नोटिस गर्यो होला, नोटिफिकेसन र नोटिसमा फरक छ। र फेरि यो इलेक्टेड बोर्डै होइन, यो त नोमिनेटेड बोर्ड हो। यसले यस्तो महत्त्वपूर्ण निर्णयहरू कसरी लिन सक्छ? भोलि त त्यो च्यालेन्ज हुन्छ कोर्टमा। र निर्णय पनि कस्तो, यो बेवकुफहरूले निर्णय लिने निर्णय हो। अहिले यिनीहरूले हात तान्यो सबैले, अब पर्जा-पट्टा गयो, तर पर्जा र पट्टा 100% पाउनुपर्छ, तर एउटा प्रणालीद्वारा। यो मधेसमा दिएको जस्तो पर्जा-पट्टा होइन, रेफ्युजीहरूलाई दिएको। यहाँ त हामी त आदिवासीहरू, सुकुम्बासी होइन, हामी त आदिम जमानादेखि बसेको गोर्खा हिल ट्राइबहरूलाई। जुन यो मैले भने नि, हाम्रो इतिहास अलिक बेग्लै छ, भौगोलिक इतिहास, राजनीतिक इतिहास, अब कहाँदेखि चुडेर आएको सन्धि चुक्ति भूभाग, अब योलाई लगेर गयो भने अब धेरै अर्कै पुगिहाल्यो। तर स्टेटसको अहिले जे यथावत छ त्यसलाई चाहिँ हामीले राख्नुपर्छ। अब यो कुरो चाहिँ सबै टेक्निकल कानुनी कुरोहरू हो। अहिले जनतामा अब म विभ्रान्ति फैलाउनु चाहदिनँ। अब अहिले मैले यो चिजमा बोल्नु थालेँ भने अब दिशाहीन हुन्छ फेरि राजनीति। ए जिएनएलएफले घरि छैटौँ अनुसूची बोल्छ, घरि इनर लाइन पर्मिट बोल्छ, घरि अब्जर्भ एरिया एक्ट बोल्छ, तर मूल चाहिँ अब यो अब्जर्भ एरिया एक्ट जबरजस्ती अब्जर्भ गरेको हिसाबले चाहिँ अब्जर्भ भयो, अब्जर्भ एरिया एक्ट जुन प्रकारले लगाएर हामीलाई जबरजस्ती बङ्गालमा टाँसियो, अहिले अलिकति विषयवस्तु मिलेन। यो एकदम कन्ट्रोभर्सियल सब्जेक्ट भएर जानु सक्छ अहिले मैले बोलिहालेँ भने। र आजको मेन केन्द्रबिन्दु चाहिँ पर्जा-पट्टा हो। सबै पार्टी एक हुनुपर्छ, रोटी सेकाउने काम नगरौँ। हर्कबहादुर छेत्री, डाक्टर हर्कबहादुर छेत्रीको पनि हिजो कालिम्पोङमा एउटा राम्रो उहाँको भाषण सुन्नुमा आयो, पर्जा-पट्टामा राम्रो बोल्नु भएको छ। अमर लामाले राम्रो बोल्नुभयो, समितिको साथीहरूले बोल्नुभयो, सबै एक युनिसन, सबैको कलेक्टिभ भोइस छ। र योपट्टि चाहिँ हामी लाग्यो भने राम्रो हुन्छ। यहाँ भूपेन्द्र दाजुले पनि अस्ति राम्रो दिनुभयो सुनारबाट। अब सब हाम्रो चाहिँ एउटै भोइस छ यसमा। जस्तो भाषाको अतिक्रमण हुँदा गोर्खा एक भएको थियो र संसार थर्कायो नि, जे भए पनि विश्व थर्क्यो नि, त्यसरी नै अब यो पर्जा-पट्टा विषयमा लिएर पनि हामी गोर्खाको सब पोलिटिकल पार्टी एक हुनुपर्छ। यो केवल जिएनएलएफको मुद्दा होइन, ज्योतिज्यूले भन्नुभयो यो त अरू पार्टीहरूले रोटी सेक्ने काम गर्दैछ। जिएनएलएफले चाहिँ अहिलेसम्म कुनै पनि राजनीतिक मुद्दा लिएर रोटी सेक्ने काम गरेको छैन।